नमस्कार, स्वागत छ। हामी रामबाण उपाय, अचुक उपाय लिएर उपस्थित भएका छौं। हामीलाई थाहा छ, व्यापार गर्छौं, व्यवसाय गर्छौं, काम गर्छौं अथवा उद्योग धन्दा छ, केही छ, तर अचानक रोकिए जस्तो भयो, व्यवसायमा ग्राहकहरूको आवत जावत कम हुन थाल्यो वा उद्योग धन्दामा उत्पादन जति मात्रामा हुनुपर्ने थियो कम हुन थाल्यो, अचानक कुनै त्यसमा खोज्दा ओर्दा पत्ता लाग्दैन, कहाँबाट के भयो होला भनेर खोज्न खोजो पत्तै लाग्दैन। यस्तो स्थितिमा आध्यात्मिक दर्शन रहन्छ, कसैले तपाईँको पसलमा वा तपाईँको काममा वा तपाईँको उद्योग धन्दामा आँखा लगायो, आँखा लाग्छ कि क्या हो भन्ने प्रचलन रहन्छ नि, नभए अन्यथा देखिनु पर्थ्यो। यो कारणले गर्दा मेरो व्यवसायमा ढिलाइ भयो, मेरो कमाइमा कम भयो वा मेरो पसलमा ग्राहकहरू कम आउन थाले, देखिनु पर्थ्यो तर देखिएन भने त्यहाँ कहीँ कतै बाँधेको हुन सक्छ, भनेको कसैले तपाईँको पसल कारखानामा केही गरिएको हुन सक्छ। यो कुरा आज पनि हामी महसुस गर्दै आएका छौँ। अघिल्लो दिनसम्म राम्रो चलेको भोलिपल्टदेखि चल्दैन, मेसिन चल्दैन अथवा उत्पादन हुँदैन। यस किसिमका घटना परिघटनाहरूले हामीलाई सिकाइरहेका हुन्छन्। हो ठिक छ, कसैले बाँध्न सक्छ भने त्यो बाँधेकोलाई फुकाउन पनि कसैले सक्छ। त्यसर्थमा तपाईँले त्यस किसिमका बाधा व्यवधानहरू महसुस गर्दै हुनुहुन्छ भने आजको उपाय तपाईँका लागि धेरै नै काम दिने हुन्छ। कुराकानी जोड्छौँ। तपाईँलाई चाहिन्छ शुक्ल पक्ष, शुक्रबारको तिथि, शुक्रबारको दिन र सँगसँगै धनदा यन्त्र, विष्णु लक्ष्मी यन्त्र अथवा धनदा यन्त्र भन्छौँ हामी, लक्ष्मी गणेश यन्त्र, विघ्न विनाशक, विघ्नहर्ता, विघ्नबाधाहरूलाई हरण गर्ने गणेश भगवान र लक्ष्मी माता, व्यापार व्यवसाय अन्तर्गतमा लक्ष्मी माता, यो चिज तपाईँलाई चाहिन्छ। अब यसमा चाहिँ तपाईँले त्यो शुक्रबारको दिन परोस्, पूर्णिमाको छेक परोस् वा शुक्ल पक्षको परोस्, त्यो बेलामा त्यहाँनिर पूजा स्थान छ तपाईँको, घरमा हो वा पसलमा हो वा फ्याक्ट्रीमा हो, जहाँ होस् त्यहाँ पूजा स्थान त हुन्छ। त्यहाँनिर तपाईँले त्यो सिद्ध गरिएको यन्त्र, जगाइएको यन्त्रलाई लगेर राख्नुभयो र त्यहाँनिर सुगन्धित द्रव्य शुक्रबार शुक्रबार, हरेक शुक्रबार शुक्रबार सुगन्धित द्रव्य त्यहाँ छर्किने गर्नुभयो भने राम्रो हुन्छ। यसले तपाईँको पसलमा, केहीमा, व्यापारमा, व्यवसायमा कसैले लागो लगाएको छ भने वा त्यसमा बाधा बाँधिएको छ भने पनि त्यहाँबाट मुक्त हुन सकिन्छ भन्ने भनाइ छ। अब यसैलाई तपाईँले जोड्न सक्नुहुन्छ। जस्तो ढोकामा कागती, खोर्सानी झुन्ड्याउने पनि प्रचलन रहन्छ, त्यो पनि जोड्न सक्नुहुन्छ। अनि सँगसँगै धूप लगाउने प्रचलन रहन्छ, धुप्पीको धूप होस्, सालधुपको धूप होस्, भगवान सामु त्यो बाल्न सक्नुहुन्छ। अन्य ठूलो ठाउँ छ, फराकिलो ठाउँ छ, त्यहाँ कहीँबाट ब्याक्टेरियाहरू, नराम्रा चिजहरू आउँदैछन् भन्ने लागेको छ भने त्यहाँनिर तपाईँले निमपत्ताको धुवाँ कहिलेकाहीँ हरेक हप्तामा एकपटक एकपटक लगाउन सक्नुभयो भने अझ बढी राम्रो। यसमा यो उपाय मध्येमा अझ बढी राम्रो गर्नका लागि यो थप उपाय हामीले बताएका हौँ। यो प्रयोग गर्नुभयो भने तपाईँको रोकिँदै गरेको काम, रोकिँदै गरेको व्यवसाय, रोकिँदै गरेको यो उद्योग धन्दामा उत्पादनको सुस्ततामा वृद्धि आउँछ, राम्रो हुन्छ। यति कुराकानी राख्यौं। यति कुराकानी राख्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कस्तो लाग्छ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग धेरै फोन आइरहेका हुन्छन्, गर्दै गर्नुहोला, एकपटक एकपटक उठेन लागेन भनेर नपर्खनुहोला, किन धेरै साथीहरूले फोन गरेपछि धेरै व्यस्त हुन्छ। त्यो व्यस्ततालाई हामीले व्यवस्थापन गर्छौं, अस्तव्यस्त हुन दिँदैनौं। त्यसर्थमा हामी तपाईँलाई पालोमा राख्छौं र क्रमैसँगले तपाईँसँग हामी कुराकानीमा जोडिन्छौं। यो कुरा रहेको छ। त्यही नम्बर हो 9841395073। यो नम्बरमा टेलिफोन गरेर समय मिलाएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। फेसबुकमा, युट्युबमा कमेन्टमा अथवा इनबक्स मेसेजमा आउनुभयो भने, सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने ओहो, हाम्रा लागि तपाईँले यत्रो गरिदिनु भयो, हामीले केही न केही त तपाईँका लागि गर्नै पर्छ। हामी अझ बढी नजिक रहेर कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।